धनगढी उपमहानगरपालिकाले गत वर्ष र यो वर्ष 5 वडामा मुङ खेती गर्ने किसानलाई बिउमा अनुदान दिएको छ। गत वर्ष बिउमा 100% अनुदान दिएको उपमहानगरपालिकाले यो वर्ष 75% अनुदान दिएको हो। मुङको बिउमा अनुदान दिएर उत्पादन बढाउने योजना भए पनि किसानहरूले भने मुङ खेतीमा आकर्षण बढाएका छैनन्। गत वर्ष 191 जनाले अनुदानको बिउ लगेकोमा यो वर्ष 57 जना किसानले मात्रै बिउ लगेका छन्। आलु, तोरी र अन्य हिउँदे बाली लगाएको खेतमा मुङ खेती गर्न सकिने र आम्दानी पश्चात बिक्री गर्न सजिलो भए पनि मुङ खेतीमा किसानको आकर्षण भने बढ्न सकेको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले मुङ खेती प्रवर्धन गर्ने नीति लिएको छ। सोही नीति अनुसार गत वर्ष 5 वडाका किसानहरूलाई मुङ खेती गर्न बिउ उपलब्ध गराइएको थियो। उपमहानगरपालिकाले कृषि विकास निर्देशनालयबाट प्राप्त बिउ वडा नम्बर 6, 9, 12, 16 र 18 का 191 जना किसानलाई निशुल्क उपलब्ध गराएको थियो। गत वर्ष धनगढीमा किसानहरूले 75 बिघामा मुङ खेती गरेका थिए।
गत वर्ष कृषि विकास निर्देशनालय दिपाइलबाट 15 क्विन्टल मुङको बिउ प्राप्त गरेका थियौँ र 191 जना कृषकहरूलाई 6, 9, 12, 16 र 18 पाँचवटा वडाका किसानहरूलाई निशुल्क वितरण गरेका थियौँ। त्यसबाट लगभग 75 बिघामा मुङ खेती गरिएको थियो।
गत वर्ष किसानहरूले गहुँ काटेपछि मुङ खेती गरेकाले रोपाइँ गर्दासम्म पुरै बाली भित्र्याउन पाएका थिएनन्, जसले गर्दा केवल 20 टन मात्रै मुङ उत्पादन भएको उपमहानगरले जनाएको छ।
गत वर्ष गहुँ काटिसकेपछि मुङ खेती गरिएको थियो र गहुँ काटिसकेपछि गरिएको मुङ खेती पुरै फसल लिइ नसक्दै त्यसलाई फेरि धान रोप्ने समय हुने हुँदा त्यो हामीले 3-4 चोटि मात्रै टिपेर त्यसपछि त्यसलाई जोतेर हरियो मलको रूपमा प्रयोग भएको थियो र गत वर्ष हाम्रो लगभग 20 टन जति मुङ उत्पादन भएको हामीले अनुमान गरेका छौँ।
गत वर्ष निशुल्क बिउ वितरण गरेको उपमहानगरपालिकाले यो वर्ष 75% मात्रै अनुदान दिएको छ। यो वर्ष 550 किलोग्राम बिउ किसानले लगेका छन्। अनुदानमा पाएको बिउले यो वर्ष 30 बिघामा मुङ खेती गरिएको छ भने गत वर्ष खेती गरेका किसानले थप 50 बिघामा मुङ खेती गरेको उपमहानगरपालिकाको कृषि शाखाले जनाएको छ। मुङ खेतीमा राम्रो आमदानी हुने भए पनि खेती गर्दा हरेक 3-4 दिनको अन्तरमा कोसा टिप्नुपर्ने, समय समयमा सिँचाइ गर्नुपर्ने भएकाले झन्झटिलो मानेर किसानहरूले मुङ खेतीमा रुचि नदेखाएको बताउँछन् कृषि शाखा प्रमुख लोकराज उपाध्याय।
मुङ खेती राम्रो विकल्प हो। एउटा त जग्गा खाली रहने समय जग्गाको सदुपयोग हुने र अतिरिक्त आम्दानी समेत हुने देखिन्छ। तर एउटा यसमा किसानहरूले देखाएको समस्या के छ भनेपछि मुङको लागि प्रत्येक तेस्रो चौथो दिनमा मुङको कोसाहरू चाहिँ टिपिराख्नु पर्ने हुन्छ। यो चाहिँ अलि झन्झटिलो किसानहरूले महसुस गरे।
गत वर्ष किसानले उत्पादन गरेको मुङ 120 रुपैयाँ किलोग्रामका दरले बिक्री गरेको उपमहानगरपालिकाले जनाएको छ। हिउँदे बाली भित्राएपछिको खाली जग्गामा मुङ खेती गर्न सके किसानले राम्रो आमदानी गर्ने भए पनि मेहनत गर्न अल्छी गर्दा मुङ खेतीको क्षेत्र उल्लेख्य रूपमा विस्तार हुन सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।